अब हामी आयौँ पख्तलाई देखाइदिन्छौँ भन्ने काम चाहिँ हुँदैन पनि, त्यो कसैबाट पनि हुँदैन, त्यो गर्नु पनि हुँदैन पनि। कसैको मनमा पनि अलिकता कहीँ कतै छ भने त्यसलाई चाहिँ अहिले नै छोडेर जानुपर्छ। किनभने हामी हिजोसम्म एउटा बेलामा थियौँ, त्यही हिजो एउटा चाहिँ तानाशाहको कुर्सीमा बसेको मान्छेले पख्तलाई देखाइदिन्छु भन्दा आज देशको हालत त्यो भएको होइन। कसैसँग पनि, चाहे कङ्ग्रेससँग, चाहे एमालेसँग, चाहे माओवादीसँग, कुनै पनि राजनैतिक दलका साथीहरू तर्सिन जरुरी छैन। खुर्सानी भएपछि पिरो हुनु पर्यो, नुन भएपछि नुनिलो हुनु पर्यो। खुर्सानी भनेको चाहिँ पिरो, जति टोके पिरो लाग्दैन। कानुन छ भनेको चाहिँ कार्यान्वयन छैन, हुँदै हुन्न मान्छे छुट्याए। कानुनको जे लेखेको छ त्यो कुरा कार्यान्वयन हुन्छ। दुईवटा कुरा हुन्छ, एउटा लेखेको कुरा कार्यान्वयन हुन्छ, अर्को देखेको कुरा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी कसैसँग पनि राजनीतिक प्रतिशोध साध्दैन, यो कुरामा स्पष्ट सबै हुनुपर्ने कुरा चाहिँ। लेखेको र देखेको कुरालाई कार्यान्वयन गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ कतै खुट्टा कमाउँदैन। तपाईँको यो कोटको साइज, कपडाको साइज, कानुन भनेको त तपाईँलाई बाँध्ने कुरा हो, तपाईँलाई प्रोटेक्ट गर्ने कुरा हो, होइन? त्यसैले तपाईँलाई साइज मिल्ने जनताको भाव अनुसार चाहिँ त्यो आवश्यकता देखिन्छ भने त छलफल गर्नु पर्यो, होइन? यसै नै गरिन्छ। स्पष्ट चाहिँ के हुनु होला भने अहिले बजारमा जे कुरा उठिरहेको छ, कतै काहीँ कोही सुनिन्छ नि, राजनीतिक प्रतिशोध हामीलाई साधियो भने खबरदार भनेर बोलेको कहीँ कतै सुन्छौँ। हामी कुनै पनि गलत नियत राखेर कुनै पनि कर्म हुँदैन। हामी थिति बसाल्न आएको, विधि बसाल्न आएको। थिति र विधिभन्दा बाहिर गएर केही पनि काम हुँदैन, कुनै पनि काम हुँदैन। हामी जे थिति बसाल्छौँ भनेर जे एउटा चाहिँ हामीले सङ्कल्प गरेर, जे एउटा चाहिँ हामीले करारनामा गरेर, जे एउटा चाहिँ हामीले जनतालाई विश्वास दिलाएर आएका छौँ, कोही पनि कसैसँग पनि हामी पक्तलाई देखाइदिन्छौँ भनेर बदला, घृणा, कुण्ठा यो बोकेर चाहिँ हामी आएको होइन। हामी हिजो पनि हामी जित्न लाग्यौँ, हराउन लागेको होइन। हराउन लागेका साथीहरू हार्नुभयो, जित्न लागेका साथीहरू जितेर आउनुभयो। त्यसैले हामी अहिले पनि कानुन कार्यान्वयन गराउने हो। कानुनको नजरमा को दोषी देखिन्छ, को निर्दोष देखिन्छ, कानुन कार्यान्वयन गरिदिने हो। जे हो त्यसले त्यस्तै हुनुपर्छ भन्ने हो। कहीँ कतै खुट्टा फेरि अलमल ढलमल गर्दैन, तर फेरि के कुरा पनि हुँदैन भने अब हिजोसम्म तैँले हामीलाई हतकडी लगाइस्, फेरि हामीले पनि नयाँ भनेकाले पनि पख्तलाई देखाइदिन्छौँ भनेर आउन थाल्यो भने भोलि देशको हालत के हुन्छ? त्यसैले गर्दाखेरि म तपाईँलाई सबैलाई विनम्रतापूर्वक भन्ने कुरा, कानुनको कार्यान्वयन हुन्छ, चाहे प्रतिवेदनका कुरा, चाहे प्रमाणका कुरा, चाहे ती सबै कुराको छानबिन गरेर सबै कुराका छलफल हुन्छ। फेरि त्यो भन्दै गर्दाखेरि केही पनि हुँदैन, जे जे भयो सकियो अब अगाडि बढौँ भन्ने हुँदैन, त्यो छलफल त हुन्छ। फेरि के के भएको थियो भन्ने कुराको सबै कुराको छलफल हुन्छ नि ती। तर के चाहिँ हुँदैन भने बदला, घृणा, कुण्ठा बोकेर चाहिँ, त्यो घृणा बोकेर चाहिँ राजनीति हुँदैन, त्यो गरिँदैन। सबैजना साथीहरूलाई धन्यवाद छ, नमस्कार छ। विशेष गरी यो दलित पत्रकार एसोसिएसनले एउटा चाहिँ समन्वय गरेर एउटा भेटघाट शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिदिनु भयो। हाम्रो अध्यक्षज्यूलाई धन्यवाद छ र यो संयोजन समन्वय गर्ने हाम्रो कुशलजीलाई धन्यवाद छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा मजबुत पार्टीको रूपमा अहिले जनताले संसदमा पठाएको कुरा सर्वविदितै छ, सबैलाई जानकारी नै छ। अब केही समय पछाडि समानुपातिकका पनि सबै फाइनल रिपोर्ट आइसकेपछि त्यसपछि कसलाई कति के भाग पर्नेछ, हामीसँग जम्मा जम्मी सांसदहरू कति हुनेछ भन्ने कुराको टुङ्गो लाग्नेछ। अहिलेसम्मको मोटामोटी टुङ्गो अनुसार अब स्वतन्त्र पार्टीको नेतृत्वमा, बालेनजीको नेतृत्वमा सरकार बन्छ भन्ने कुरामा दुई मत छैन। त्यसमा स्वतन्त्र पार्टीको त बन्ने नै छ। र केही कुरा अघि उहाँले भनेको जस्तो हामी हिजो जुन पृष्ठभूमिबाट आएका छौँ, हाम्रो जन्म जुन गर्भबाट भएको छ, जुन मुद्दाबाट हाम्रो जन्म भएको छ, एउटा सामाजिक न्यायको मुद्दा, चाहे त्यो दलित हो, चाहे महिला हो, चाहे मधेसी हो, चाहे मुस्लिम होस्, चाहे हिमाली होस्, चाहे पहाडी होस्, मानवताको पक्षमा हामीले हिजो पनि कुरा गरेका थियौँ, अब भोलि पनि त्यो कुरा हुनेछ। जात, वर्ग, धर्म, क्षेत्र, लिङ्ग सबै कुराबाट माथि उठेर देश पहिला, देशपछि अरू, त्यसपछि अरू भन्ने एउटा क्याम्पेनिङ चाहिँ हामीले चलायौँ। अब त्यो हुँदै गर्दा पनि समाजमा विभिन्न खालका, अघि तपाईँले भनेको जस्तो बलात्कारका घटना बढेका छन्, हिंसाका घटनाहरू, विभेदका घटनाहरू, सबै खालका वर्गीय, जातीय धेरै खालका विभेदहरू छ समाजमा। यसले समाज नभड्किने गरी, एकअर्कालाई दखल नपुग्ने गरी काम गर्न चाहिँ जरुरी छ। फेरि समाजमा छलफल चलाउन चाहिँ जरुरी छ। तपाईँले अघि भनेको जस्तो एउटा समाजमा देखिएका कुनै पनि समस्यालाई हिजो हामी पत्रकार हुँदै गर्दा, रेडियोमा बोल्दै गर्दा पनि त्यो समाचार लेखेकै हो, बोलेकै हो, अभियान चलाउँदै गर्दा पनि त्यो कुरा बोलेकै हो। र आज जिम्मेवारीको हिसाबले जनताले यो क्षेत्रको प्रतिनिधिको रूपमा हामीलाई पठाउनु भएको छ भने हामी यो क्षेत्रको, यो समाजको हामी प्रवक्ता हो। यो क्षेत्रको समाजको प्रवक्ता हुनुको नाताले यो समाजलाई परेको अन्याय र अत्याचारका विषयमा र मानवताको पक्षमा हिजो पनि बोलेका थियौँ र अझै बढी मजबुत र गम्भीर ढङ्गले अझै पनि बोलिनेछ, यसमा त दुई मतै छैन। र आम जनताले जे विश्वासले हामीलाई पठाउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी हिजोभन्दा बढी गम्भीर भएको छ र हिजोभन्दा अझै बढी चाहिँ जिम्मेवारी वहन गर्नुपर्ने ठाउँमा छौँ अहिले हामी। म सबै पत्रकार साथीहरूलाई धन्यवाद टक्राउन चाहन्छु। पत्रकार साथीहरूसँग हामी यसै पनि किन नजिक छौँ भने हाम्रो जन्म नै त्यो रेडियो टेलिभिजनको माइकबाट, क्यामेराबाट हाम्रो जन्म हुनुको नाताले पनि स्वभावले अहिले पनि हामी भित्र पनि पत्रकारिता त लुकेकै छ त्यहाँभित्रको त्यो उसले। त्यसैले र अर्को कुरा त जुन आन्दोलन हामीले उठायौँ त्यो हाम्रो आन्दोलन उठेकै मिडियाबाट उठेको हो। सम्भवतः मिडिया हुन्थेन भने यी खालका सामाजिक अभियानहरूले, आन्दोलनले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जति साथीहरू जोडिनु भएको छ, जति नयाँ टिम, नयाँ पुस्ता जति आउनुभएको छ, सम्भवतः मिडिया हुन्थेन भने चाहिँ यति खालको चाहिँ एउटा चाहिँ आम जनतासँग जसरी उठ्ने एउटा माहौल बन्यो। तपाईँ र तपाईँका प्रिय मिडियाहरू र देशैभरका सञ्चारकर्ममा जोडिनुभएका सबै साथीहरूलाई एकमुष्ट म धन्यवाद टक्राउन चाहन्छु कि तपाईँको क्यामेराले, तपाईँको कलमले चाहिँ यो समाजलाई न्याय गरेको छ। अहिले पनि यसो हेऱ्यो भने अधिकांश मान्छे रेडियो टेलिभिजनकै ब्याकग्राउन्डको मान्छेहरू हामी अहिले संसदमा चाहिँ कुनै न कुनै माध्यमबाट चाहिँ हाम्रै पार्टी सभापति पनि त्यही ब्याकग्राउन्डबाट आउनुभयो, हाम्रो प्रधानमन्त्रीका उम्मेदवार जी बालेनजी पनि यस्तै म्युजिकल एउटा फिल्डबाट क्यामेरासँगै भिजेका साथीभाइहरू आउनुभयो। अब हामी स्वयं त्यसमा छौँ। अधिकांश मान्छेहरू चाहिँ पछिल्लो समय चाहिँ यो पत्रकारिताको ब्याकग्राउन्डबाट आएका साथीहरू चाहिँ अहिले यसमा हुनुहुन्छ र अझै पनि मर्यादित बनाउने सन्दर्भलाई, यसलाई थप व्यवस्थित बनाउने सन्दर्भलाई, अझै पनि पत्रकारितालाई अझै बढी प्रभावकारी बनाउने सन्दर्भलाई त हामी पनि छौँ, तपाईँहरू पनि हुनुहुन्छ, सँगसँगै दौडिनु पर्नेछ। तपाईँहरू उसलाई यो छोटो समयमा चाहिँ अब कुशलजी लगायतका सबै साथीहरू खाइ नखाइ दौडिनु भएको छ। तपाईँहरूको क्यामेराको गुण तिर्न चाहिँ धेरै बाँकी छ। तपाईँहरू हामीले पानी पनि खुवाउन पाएका छैनौँ, तैपनि तपाईँहरू पानी पनि नभनेर रात दिन दौडिनु भएको छ। तपाईँहरू मार्फत सबै पत्रकार साथीहरूलाई चाहिँ म एकमुष्ट रूपमा धन्यवाद टक्राउन चाहन्छु र यो कार्यक्रमको आयोजना गर्नुभयो। अहिले अब धेरै बोल्ने अब केही छैन अहिले, किन सुरुवात भइसकेका छैन, त्यसैले हामीले धेरै बोलेर धेरै पीडा खपेको हुनाले रविजीले चाहिँ हामीले अब बोल्न नपरोस् भनेर जनताले बोल्न नपर्ने गरी चाहिँ मत दिएर पठाउनु भएको छ। अब बोल्ने ठाउँबाट काम गर्ने ठाउँमा गएका छौँ। अब केही परिणामहरू लिएर आउनुपर्नेछ। यहाँहरू सबैजना र तपाईँ र तपाईँका भिडियो हेर्ने सबै शुभचिन्तकहरूलाई पनि हाम्रो रिक्वेस्ट छ कि तपाईँ हामीलाई सल्लाह दिनुहोस्, सुझाव दिनुहोस् कि अझै थप मजबुत कामहरू कसरी गर्न सकिन्छ परिणाम ल्याउने गरी। यति कुरा चाहिँ म अपिल गर्न चाहन्छु र यो कार्यक्रमको आयोजना गर्नुभयो दलित पत्रकार एसोसिएसन लगायत यो टिममा जोडिनुभएका सबै साथीहरू र उपस्थित तपाईँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हस्, धन्यवाद छ।
के प्रश्न उत्तर गरौँ,
म एउटा प्रश्न।
यस्तो
छोटो प्रश्न उत्तर गरौँ, त्यसपछि।
हुन्छ हुन्छ, राख्नु।
खगेन्द्रजी, यहाँलाई बधाई छ सर्वप्रथम। जस्तो बहुमत परिकल्पना थियो, बहुमत पाउनु भएको छ, लगभग 2/3 नजिक पुग्नु भएको छ। यो देश बनाउन यो संविधान बाधक बन्न सक्छ, त्यो बुझाइ छ कि संशोधनको कुराहरू गरिरहनु भएको छ नि त। अब यो बन्ने सरकारलाई संविधान संशोधन बिना चाहिँ काम गर्न गाह्रो हो।
होइन, अहिले तपाईँले भनेको जस्तो के चाहिँ बुझ्नु पऱ्यो भने पहिला पहिला हामी स्कुल पढ्दाखेरि हुन्थ्यो नि, 6 क्लासमा पढ्दा ल्याएको प्यान्ट 7 क्लासमा सानो भयो भने पछाडि अलिकता खोलेर पनि फेरि सिलाएर लाउने, साइज बढाउने घटाउने त्यो आवश्यकता हेरेर त्यसलाई काट्ने संशोधन गर्ने। यो चाहिँ अब साइज बढ्यो भने त त्यो पनि बढाउनु पर्ने होला होइन। त्यसैले तपाईँको यो कोटको साइज, कपडाको साइज, कानुन भनेको त तपाईँलाई बाँध्ने कुरा हो, तपाईँलाई प्रोटेक्ट गर्ने कुरा हो होइन। त्यसैले तपाईँलाई साइज मिल्ने जनताको भाव अनुसार चाहिँ त्यो आवश्यकता देखिन्छ भने त छलफल गर्नु पर्यो होइन। यसै नै गरिन्छ। स्पष्ट चाहिँ के हुनु होला भने अहिले बजारमा जे कुरा उठिरहेको छ कतै कहीँ कोही सुनिन्छ नि, राजनीतिक प्रतिशोध हामीलाई साधियो भने खबरदार भनेर बोलेको कहीँ कतै सुन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी कसैसँग पनि राजनीतिक प्रतिशोध साध्दैन। यो कुरामा स्पष्ट सबै हुनुपर्ने कुरा चाहिँ हामी कुनै पनि गलत नियत राखेर कुनै पनि कर्म हुँदैन। हामी थिति बसाल्न आएको, विधि बसाल्न आएको। थिति र विधिभन्दा बाहिर गएर केही पनि काम हुँदैन, कुनै पनि कामहरू। हामी जे थिति बसाल्छौँ भनेर जे एउटा चाहिँ हामीले सङ्कल्प गरेर, जे एउटा चाहिँ हामीले करारनामा गरेर, जे एउटा चाहिँ हामीले जनतालाई विश्वास दिलाएर आएका छौँ, कसैसँग पनि, चाहे कङ्ग्रेससँग, चाहे एमालेसँग, चाहे माओवादीसँग, कुनै पनि राजनैतिक दलका साथीहरू तर्सिन जरुरी छैन। कोही पनि कसैसँग पनि हामी पक्तलाई देखाइदिन्छौँ भनेर बदला, घृणा, कुण्ठा यो बोकेर चाहिँ हामी आएको होइन। हामी हिजो पनि हामी जित्न लाग्यौँ, हराउन लागेको होइन। हराउन लागेका साथीहरू हार्नुभयो, जित्न लागेका साथीहरू जितेर आउनुभयो। त्यसैले हामी अहिले पनि कानुन कार्यान्वयन गराउने हो। कानुनको नजरमा को दोषी देखिन्छ, को निर्दोष देखिन्छ, कानुन कार्यान्वयन गरिदिने हो। जे हो त्यसले त्यस्तै हुनुपर्छ भन्ने हो। खुर्सानी भएपछि पिरो हुनु पर्यो, नुन भएपछि नुनिलो हुनु पर्यो। खुर्सानी भनेको छ पिरो, जति टोके पिरो लाग्दैन। कानुन छ भनेको छ कार्यान्वयन छैन, हुँदै हुन्न मान्छे छुट्टै। कानुनको जे लेखेको छ त्यो कुरा कार्यान्वयन हुन्छ। दुईवटा कुरा हुन्छ, एउटा लेखेको कुरा कार्यान्वयन हुन्छ, अर्को देखेको कुरा हुन्छ। लेखेको र देखेको कुरालाई कार्यान्वयन गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ कतै खुट्टा कमाउँदैन, कहीँ कतै खुट्टा फेरि अलमल ढलमल गर्दैन। तर फेरि के कुरा पनि हुँदैन भने अब हिजोसम्म तैँले हामीलाई हतकडी लगाइस्, अब हामी आयौँ पख्तलाई देखाइदिन्छौँ भन्ने काम चाहिँ हुँदैन पनि। त्यो कसैबाट पनि हुँदैन, त्यो गर्नु पनि हुँदैन पनि। कसैको मनमा पनि अलिकता कहीँ कतै छ भने त्यसलाई चाहिँ अहिले नै छोडेर जानुपर्छ। किनभने हामी हिजोसम्म एउटा बेलामा थियौँ, त्यही हिजो एउटा चाहिँ तानाशाहको कुर्सीमा बसेको मान्छेले पख्तलाई देखाइदिन्छु भन्दा आज देशको हालत त्यो भएको होइन। फेरि हामीले पनि नयाँ भनेकाले पनि पख्तलाई देखाइदिन्छौँ भनेर आउन थाल्यो भने भोलि देशको हालत के हुन्छ? त्यसैले गर्दाखेरि म तपाईँलाई सबैलाई विनम्रतापूर्वक भन्ने कुरा, कानुनको कार्यान्वयन हुन्छ, चाहे प्रतिवेदनका कुरा, चाहे प्रमाणका कुरा, चाहे ती सबै कुराको छानबिन गरेर सबै कुराका छलफल हुन्छ। फेरि त्यो भन्दै गर्दाखेरि केही पनि हुँदैन, जे जे भयो सकियो अब अगाडि बढौँ भन्ने हुँदैन। त्यो छलफल त हुन्छ, फेरि के के भएको थियो भन्ने कुराको सबै कुराको छलफल हुन्छ नि ती। तर के चाहिँ हुँदैन भने बदला, घृणा, कुण्ठा बोकेर चाहिँ, त्यो घृणा बोकेर चाहिँ राजनीति हुँदैन, त्यो गरिँदैन।
जेनजी सहितका अभियुक्तलाई जेल पुर्याउनुहुन्छ तपाईँको सरकारले?
मैले भनिहालेँ, तपाईँले स्पष्ट अहिले तपाईँले एचडी क्वालिटीमा खिचिरहनु भएको छ होइन?
त्यो भनिदिनु न, त्यो भनिदिनु न, जेल पुग्छन् त?
होइन र तपाईँले सङ्केत गर्न खोजेको कुरा मैले बुझेको छु होइन। मैले तपाईँलाई अहिले पनि भनेको जस्तो जेनजी त त्यो त उनीहरू त हाम्रो लागि जेनजीको बलिदानबाट हाम्रो जन्म भएको हो, उनीहरूको रगतबाट हामी जन्मिएको, उनीहरू यो धरतीमा रोपिएपछि हामी उम्रिएको। त्यसैले गर्दा जेनजीको बलिदान हाम्रो बिउ हो, जेनजी हाम्रा बिउ हुन्, हामी उनका वृक्ष भएर आएका हौँ होइन। त्यसैले गर्दा आफ्नो बिउ बिर्सिने भन्ने हुँदैन, उनीमाथि भएको अन्याय बिर्सिने भन्ने हुँदैन, उनीमाथि भएको दमनहरू बिर्सिने भन्ने हुँदैन। त्यो कसले पनि बिर्सिँदैन, त्यो जनताले बिर्सिँदैन होइन। त्यसैले गर्दाखेरि स्पष्ट कुरा के हो भने यसलाई गरिदिन्छौँ, त्यसो गरिदिन्छौँ, यही त्यही भनेर ट्याक्कै टिकाएर भन्ने कुरा केही पनि छैन। तर सिधा कुरा चाहिँ के हो भने त्यो हुन्छ फेरि, त्यो छानबिन गरिनुपर्छ, त्यो हुन्छ। त्यसमा त त्यो मैले अघि नै भनिहालेको कुराहरू चाहिँ सबै कुराहरूको स्पष्ट छानबिन हुन्छ, टेबलमा राखेर कहीँ कतै बिचमा एउटा फिरफिरे पर्दा पनि हुँदैन, केहीले छेकिँदैन, पारदर्शी हुन्छ, सबै देखिएर लाइभ गरेर सबै कुराको छलफल गरेर छलफल हुन्छ।
जेल हाल्न खोजियो भने द्वन्द्व निम्तिन सक्छ भने।
मैले अघि नै भनिहालेँ, फेरि पनि त्यो चाहिँ हामी पनि दिँदैनौँ धम्की, तपाईँ पनि नदिनुहोस्, कानुनलाई काम गर्न दिउँ न, हामी किन बिचमा टाङ अडाउने होइन, हामी किन कानुनलाई काम गर्न दिउँ। कहीँ कतै बदला, घृणा, कुण्ठा जस्तो देखियो, कहीँ कतै प्रतिशोध जस्तो देखियो भने जनताले भनिहाल्नुहुन्छ होइन। हामी बिचमा बोलिरहन जरुरी छैन। कानुनको दफा हेर्ने, ती प्रमाणहरू हेर्ने र छलफल गर्ने, अहिले नै त्यतातर्फ नजाउँ, नआत्तिनुहोस्। उहाँहरूलाई पनि हामीले आत्तिनु नआत्तिनुहोस् भन्छ, किन आत्तिनु भएको उहाँहरू? त्यो छलफल हुन दिनुहोस् न, तपाईँ छलफल हुन दिनुहोस्, प्रक्रियामा जान दिनुहोस्। कम्तीमा चाहिँ कानुन कार्यान्वयन हुनु पर्दैन, कम्तीमा चाहिँ अपराध गरेको मान्छेले दण्ड पाउनु पर्दैन। त्यो त कोही मेरै छोराले पनि अपराध गरेको छ भने त्यसलाई त्यो कानुन त्यो भोग्न दिनुहोस् न, त्यसलाई किन आत्तिनुहुन्छ? त्यसलाई अपराध गरिएको कर्ममा, गलत गरिएको कुरामा त भोग्न दिनुहोस्, त्यो कानुन कार्यान्वयन हुन दिनुहोस् फेरि। त्यसैले गर्दाखेरि मैले स्पष्ट बताएको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी बदला, घृणा, कुण्ठा, प्रतिशोध साधेर हिँड्दैन र उतापट्टि अर्कोतिर उभिनुभएका साथीहरू पनि नतर्सिनलाई म अनुरोध गर्न चाहन्छु। कानुनले कार्यान्वयन, त्यो औषधिले काम गर्छ आफै, तपाईँ आत्तिन जरुरी छैन। त्यो औषधिलाई काम गर्न दिनुहोस्, त्यो विधिलाई थितिलाई काम गर्न दिनुहोस्। कसैसँग पनि कहीँ कतै पनि हामीले प्रतिशोध साधेको जस्तो देखियो भने जनता साथमा हुनुहुन्छ, बताउनुहोस् हामीलाई, भन्नुहोस् यो कुरा ऊ भयो भने तपाईँकै तलको भिडियोमा लेखेर पठाउनुहोस् कमेन्टमा। अहिले त सजिलो छ नि, कसको मनमा के छ यहीँ बसेर हेर्न, ज्योतिषले भन्दा छिटो हेर्न सकिन्छ। तपाईँ मनमा के छ भन्ने कुरा फ्याट फ्याट अहिले थाहा हुन्छ यहाँ। त्यसले गर्दा जनताले बताएको कुरा चाहिँ स्पष्ट।
ठिक छ, हामी निर्वाचन क्षेत्रमै केन्द्रित हौँ। जस्तो तपाईँ बाँके 3बाट जित्नु भएको छ होइन। विगतमा चाहिँ आम गुनासो चाहिँ के सुनिन्छ भने निर्वाचनको बेला आउने, आश्वासन दिने, जितेर जाने, तर के अरे पाइलै नटेक्ने भन्ने जुन गुनासो छ। बाँके 3मा तपाईँको उपस्थिति र तपाईँका बाचा पत्र अनुसार काम हुन्छ कि हुँदैन? जस्तो तपाईँले संसदको सचिवालय पनि राख्ने भन्नुभएको छ होइन, त्यो कहिले स्थापना हुन्छ? बाँकी कुरा तपाईँको बाचा पत्र अनुसार काम गर्ने नगर्ने कुरा त्यो पछि रिजल्टले देखिएला होइन, त्यो विषयमा चाहिँ के सोच्ने छ?
अहिलेको विषयमा स्पष्ट के हुनुपर्छ हामी भनेपछि अब हामीलाई भाग्ने छुट छैन, गर या मर हो। फेरि भाग्ने कहाँ जानुहुन्छ, कहाँ लुक्नुहुन्छ तपाईँ? अब तपाईँलाई लुक्ने ठाउँै छैन, तपाईँलाई भाग्ने ठाउँै छैन, छुटै छैन। अब कि गर कि मर हो। त्यसैले गर्दाखेरि गर्नुको विकल्प छैन।
र यो ठाउँमा
अर्को प्रश्न, जस्तो तपाईँ 165 क्षेत्रमध्ये एकमात्र दलित समुदायको प्रतिनिधित्व गर्दै निर्वाचित हुनुभएको छ होइन, आगामी मन्त्रीमण्डलमा तपाईँलाई देख्न पाइन्छ कि पाइँदैन, यो अलिकति आम चासोको विषय पनि छ। र अर्को कुरा, धेरै साथीहरूले हामीले हिजो यो कार्यक्रमको ब्यानर राख्दाखेरि चाहिँ खगेन्द्र सुनार जुन पृष्ठभूमिबाट आउनुभयो, जुन आन्दोलनबाट जन्मिनुभयो, अहिले संसद पनि जित्नुभएको छ, तर सुर्खेतमा एउटा 16 वर्षको बालिकामाथि यौन उत्पीडनसहित हत्या पनि भएको छ, त्यो विषयमा चाहिँ उहाँले बोल्नु भएन र यो विषयमा प्रश्न सोधिदिनु होला भन्नुभएको छ, के छ यसमा?
तपाईँले भनेको जस्तो चाहिँ कम्युनिटीगत रूपमा तपाईँ एकजना निर्वाचित हुने सन्दर्भमा म हिजो एउटा विषय उठाएर आएको त्यो विषयको थिएँ होइन। समानुपातिक समावेशी हुँदै गर्दा पनि कोही मधेसी कोटाबाट पुलिस होला, कोही दलित कोटाबाट होला, तर पुलिस त पुलिसै हो होइन। हिजो पृष्ठभूमिमा मैले के मुद्दा उठाएँ एउटा कुरा हो, तर आज प्रतिनिधित्वको हिसाबले म एउटा कम्युनिटीको मात्र प्रतिनिधि होइन, म बाँके 3 नम्बर क्षेत्रको प्रतिनिधि हुँ। एउटा त्यो बाँके 3 नम्बर क्षेत्रका सबै जनताको म प्रति लगानी छ, म सबै जनताको साझा सम्पत्ति हो। र एउटा प्रतिनिधित्वको हिसाबले घर र थरको हिसाबले म कुनै एउटा कम्युनिटीबाट बिलोङ गर्छु भने त्यो एउटा फेरि यो छैन भन्दै गर्दा पनि मधेसी छ, दलित छ, थारू छ, मुस्लिम छ, उपेक्षित उत्पीडित खसारे सबै खालको एउटा क्लस्टर त छ समाजमा पनि। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने चाहिँ सबै खालका फुलका थुङ्गाहरू त हामीसँग छ। त्यो प्रतिनिधित्व गर्ने सन्दर्भमा भोलि त्यो पार्टीको नेतृत्वहरूले सुन्ने सोच्ने कुरा हो। म चाहिँ कुनै पनि दौडधुपमा, मैले फेरि पनि भने, म कुनै पनि दिन चाहिँ कुनै पनि खालको मलाई यो चाहिन्छ यसो चाहिन्छ हामीले मुख मिठ्याएर चाहिँ म बसेको छैन। फेरि पार्टीले जिम्मा दिन्छ, गएर काम गर्ने हो, होइन जिम्मा आउँदैन त्यसमा कुनै पनि आपत्ति छैन। र तपाईँले अघि जो त्यो बहिनीको ऊ भन्नुभयो त्यसमा म एकछिनमा पुग्छु सुर्खेत, अहिले साँझ पुग्दैछु सुर्खेतमा। त्यहाँ मैले त्यो घटना थाहा पाउन बित्तिकै पनि प्रहरी प्रशासनसँग त्यहाँका उसँग म समन्वय गरेँ। अपराधमा संलग्नहरू कारबाहीमा परिसकेपछि नियन्त्रणमा आइसकेर नभेटिएको भए, कहीँ कतै बदमासी गरिएको भए के हो यसो भन्ने हुन्थ्यो। अब कसैले अपराध गरेको छ, अपराधी कानुनी कटघरामा छ भने त अब के भन्ने त फेरि त्यसलाई होइन। कहीँ कतै त्यसलाई जस्तो छुटाउने प्रयास गरियो भने, अलमल पार्ने, कहीँ कतै चाहिँ केही गरियो भने अब सबै कुरालाई हामीले जात मात्रै फेरि जो अब जात त कोही न कोही थरको मान्छे मर्ने होला होइन, कोही न कोही उसको मान्छे मर्ने होला। जस्तो नवराज विकको हत्या जुन ढङ्गबाट भयो त्यसलाई एउटा ढङ्गले बुझ्न सकिन्छ, तर मर्दा कोही न कोही मान्छे ठोकिएर मरेको छ, कोही न कोही मान्छे कुनै घटनामा परेर मरेको छ भने त्यसलाई घर र थरको आँखाले मात्रै हेर्न थाल्यौँ भने फेरि त्यसले अर्को दुर्घटना, जस्तो त्यो जातीय विभेदबाट मरेको हुन्थ्यो भने त्यसो किन गरियो भन्ने कुरा एउटा हुन्थ्यो। त्यो रेप हो, रेप त कुनै जातसँग मात्रै सम्बन्धित कुरा होइन, निर्मला पन्तको रेप कुनै जातसँग मात्र सम्बन्धित कुरा होइन। अब तर फेरि कुरा के हो भने यसरी रेप भयो भन्दै गर्दाखेरि चाहिँ कुनै कारणले उनीहरूलाई दबाउने घटाउने यसो भयो भने त त्यसमा त खबरदारी त स्पष्ट चाहिँ के हुनु होला भने मेरो सन्दर्भमा चाहिँ भूमिकाको हिसाबले हामी सांसद उसमा हौँला, एउटा जिम्मेवारी त प्राप्त भयो होला, तर अन्याय र अत्याचार परेको सन्दर्भमा चाहिँ त्यो त यो जिम्मेवारी नसधैँ रहने हो हामीसँग। समाज पहिलो कुरा हो, मान्छेको जिन्दगी पहिलो कुरा हो होइन। राजनीति प्रतिशोध साधेर फेरि पनि के हो भने म हिजो एउटा केही पृष्ठभूमिबाट केही मुद्दा उठाएर आएँ एउटा कुरा हो, तर चाहिँ त्यो अवश्य एउटा साझा सम्पत्ति भइसकेपछि चाहिँ म कुनै एउटा यसलाई मात्र किन गरिस्, यसो मात्र किन गरिस्, त्यसो मात्र किन गरिस् भन्ने चाहिँ हुँदैन। कहीँ कतै त्यो देखिन्छ भने त्यो तपाईँले पनि, तपाईँको क्यामेराले पनि त नवराज विकको हत्यामा त तपाईँको क्यामेराले पनि बोलेको, जाजरकोटका गैर दलितले पनि यो हत्या गलत हो भनेको हो नि त। त्यहाँ त रुकुमका गैर दलितले पनि जात मिल्थेन भने छोरी नदिए हुन्थ्यो, तर यसरी मार्नु चाहिँ गलत हो भनेर त्यहाँका बाहुन छेत्री ठकुरीले पनि त भनेको हो त। तर सबैले साथ दिएको कुरा, त्यसले अपराध अपराधै हो त्यो। त्यसलाई सबै कुरालाई जातैसँग जोड्न थाल्यौँ भने फेरि त्यो समाज एकातिर जान्छ। त्यसैले यो कुराको त्यो बहिनीको हत्याको बलात्कारको सन्दर्भमा जात पछि हो, बलात्कार पहिला भएको होइन, हत्या पहिला भयो, अब पछि जाँदै जाँदा को घरको को थरको भन्दा यता देखियो होला। त्यसैले त्यो स्वाभाविक रूपमा त्यो हाम्रै एउटा छिमेकी जिल्ला पनि भएको नाताले त्यसो हुँदै गर्दाखेरि साँझ हामी पुग्दैछौँ त्यहाँ पनि के हो त्यो कुरा, त्यो चाहिँ उनीहरू पोस्टमार्टम के भयो, रिपोर्ट के भयो, उनीहरूको घटना के हो, त्यसमा हामीले खबरदारी गर्ने कुरा त हिजो रोडमा हुँदा त खबरदारी गरिएको थियो भने अब त जनताले खबरदारी नै गर्न पठाउनु भएको छ भने जुन ठाउँमा उभिए पनि समाजलाई परेको अन्यायमा चाहिँ बोलिन्छ, त्यसमा त दुई मतै छैन।
अन्य चाहिँ मैले एउटा प्रश्न गरेँ तपाईँलाई। पहिलो कुरा हार्दिक बधाई छ, सफल कार्यकालको शुभकामना। यो संयुक्त राष्ट्रसङ्घले हिजो मात्रै एउटा नेपालले प्रस्ताव गरेको यो आरोग्य दिवस सम्बन्धी, विशेष गरी स्वास्थ्यसँग जोडिएको यो आरोग्य सम्बन्धीको प्रस्ताव पेश गर्यो र हिजो संयुक्त राष्ट्रसङ्घले यसलाई चाहिँ पारित गरेको छ। यो देश निर्वाचनताका विभिन्न चाहिँ हाम्रा भनौँ न संवैधानिक निकायहरू हरेक कुराहरू यो निर्वाचनमा हुँदै गरेको यो समयमा अथवा भर्खर भर्खरै तपाईँले भन्नुभयो अझै समानुपातिकको मतदाताको फाइनल नै भएको छैन, काउन्ट भएको नेपालमा। यो बिचमा चाहिँ संयुक्त राष्ट्रसङ्घमा त्यो प्रस्ताव पेश भई पारित भइसकेको छ। अब यो सरकारको नेतृत्व यहाँहरूले गर्दै हुनुहुन्छ।
यो पारित भइसकेको विषयलाई यहाँहरूको धारणा के हो?
होइन, यसो छ, अलिकति चाहिँ परराष्ट्रसँग जोडिएका विदेश मामिलाहरूसँग जोडिएका कुरामा स्पष्ट के हो भने देशको हितमा हुने काम गर्ने हो, हाम्रो साइजमा हुनु पर्यो, देशको जनताको हितमा हुने काम गर्ने हो, होइन। अब अहिले तपाईँले भनेको जस्तो म भर्खर सुने के रहेछ त्यो कुरा, हामीलाई त्यो जानकारी पनि छैन। तर समग्रमा हाम्रो परराष्ट्र सम्बन्धी बुझाइ के हो भन्ने सन्दर्भमा चाहिँ देशलाई जे कुरा हित हुन्छ, जनतालाई जे कुराले न्याय हुन्छ त्यो पक्षमा उभिने हो। स्पष्ट चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई तानाशाह बन्ने छुट छैन, मनमौजी बन्ने छुट चाहिँ छैन। अहिलेलाई यति मात्रै यसलाई बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यी मात्र नभएर कुनै पनि सन्धि सम्झौताहरू कुनै खालका चाहिँ हाम्रो विदेशसँग जोडिएका कुराहरू देशलाई अहित हुन्छ भने जनताले तपाईँले हालेको भिडियोमा तल यो गर्नु हुँदैन गर्नु हुँदैन भनेर जनताले अभिमत प्रकट गर्ने, तर हामीले मात्रै गर्नुहुन्छ भने तर फेरि कहिलेकाहीँ फेरि के हुन्छ भने बिरामीले नै औषधि खान्न भन्दै गर्दा पनि फेरि डाक्टरले त दिन त पर्छ फेरि कहिलेकाहीँ, होइन। त्यो त व्यवसाय बनाएर भएन, अब ट्रिटमेन्ट त गर्नु पनि पर्ने हुन्छ कतिपय विषयमा। तर
मैले यो किन जोड्या हो भने हजुरहरू निर्वाचित भइसकेपछि अहिले समाजमा भनौँ न अब निर्वाचनमा उठेका विभिन्न दलहरूबाटका क्याडरहरू र सम्बद्ध समर्थकहरूको भाइसहरू के आउने गरे।